बैठक सुचारू भइरहेको छ। अबको समय हाम्रो माननीय श्रमपिता हाम्रो अभिभावकज्यूलाई राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
खासै यहाँ बोलेको थिएन, बोल्ने मन थियो, त्यो अवसर नपुगिरहेको होइन। वास्तवमा यति खुसी लागेको छ यो पल्ट, तपाईँ हामी सबैको योगदान त्यति नै छ। यति धेरै खुसी लागेको छ, जिन्दगीमा धेरै प्रगति गरियो होला, धेरै काम गरियो होला, तर योभन्दा जीवनमा, आफ्नो जीवनमा पनि प्रगतिको खुसी चाहिँ त्यतिको चाहिँ भइएको थिएन। त्यसले गर्दा यो जित भनेको हर्क साम्पाङको जित होइन, हामी सारा नेपालीको जित हो। अब श्रम संस्कृति पार्टीले 7जना हाम्रो प्रतिनिधिहरूलाई संसद भवनमा छिराएको छ, जहाँ अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिको अन्त्य हुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ। यो जित हाम्रो सम्पूर्ण यो एमालेको, काङ्ग्रेसको, माओवादी सम्पूर्ण नेपालीको जित हो, श्रम संस्कृतिको मात्रै जित होइन। त्यसैले अहिले जुन सामाजिक सञ्जालमा एउटा भाइरल भइरहेको छ, हाम्रो अभिभावकलाई यस्तो अवस्थामा हामीले सहयोग गर्ने हो, दुःख दिने होइन। उहाँलाई कति टेन्सन भएको छ, हामीले जति योगदान गरेका छौँ, यो योगदान मैले के गरेँ भन्ने कुरा मैले भन्ने होइन, संसारले बोल्ने हो, अरूले जज गर्ने हो है। जुन बहिनीले अब योगदान त गर्नुभएको नै छ, गर्नुभएको छैन भन्ने कुरा छैन, तर पनि हाम्रो समय छ नि त। हामी नीति नियमभन्दा कोही पनि ठुलो छैनौँ, हामीले नीति नियम मान्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि विशेष गरेर म के भन्न चाहन्छु भने अझै पनि हामी दिदी बहिनीहरू चाहिँ सशक्त हुनु आवश्यक छ है। हाम्रो 3जना प्रतिनिधि सभासद संसद भवनमा 3जना प्रत्यक्ष उम्मेदवारहरू छिरिरहँदा हामी एकजना महिला पठाउन सकेनौँ। हाम्रो एकजना सक्षम महिला पूर्वको शान्ति बाफ्लिनजी मोरङबाट उठ्नु भएको थियो। खै हामी आधी आकाश ढाक्ने महिलाहरू रहेनछौँ कि क्या? एकजना महिलालाई हामी यत्रो महिलाले जिताउन सकेनौँ। महिला यस्तो पावर हो, उसले या मन्त्रीलाई पनि
धन्यवाद भन्नलाई मात्रै हामी भेला भएको छौँ। माथि गरौँ भनेको खै के कारणले गर्दा हो यता रहेछ, झन्डै मलाई त थाहा पनि भएन, पहिलोचोटि आउँदैछु। राम्रै रहेछ त। हाम्रो दिदीबहिनी
ठिक गर्छ यिनीहरूले।
सुनिँदैन, सुनिँदैन, मलाई थाहा छ, सुन्नु पनि हुँदैन। ल के अरे त्यही त दिदीबहिनीहरूलाई धन्यवाद दिउँ भनेर आज यहाँ हामी भेला भएको छौँ र उपस्थित सबैलाई धन्यवाद छ। तपाईँहरूले थुप्रो सहयोग गर्नुभएको छ, थुप्रो सहयोग गर्नुभएको छ, सहयोग गर्नुपर्छ होइन।
सुनिएन।
यदि असल कुरा हो भने सहयोग गर्नुपर्छ, खराब कुरा हो भने विरोध पनि गर्नुपर्छ। अन्धोभक्त भएर लाग्नु हुँदैन। अन्धोभक्त भएर लागेको मान्छेलाई चाहिँ झोले भन्छ। हाम्रो श्रम संस्कृतिमा कोही पनि झोले बन्नु हुँदैन। मैले खराब काम गरेँ भने, खराब होइन तपाईँको चाहिँ के अरे नोक्सान पुग्ने काम गरेँ भने तपाईँहरूले विरोध पनि गर्नुपर्छ, तर सही काम गरुन्जेलसम्म समर्थन पनि गर्नुपर्छ। खराब काम गर्दा पनि फेरि समर्थन गऱ्यो भने चाहिँ त्यो चाहिँ फेरि राम्रो हुँदैन, त्यसलाई चाहिँ झोले भनिन्छ भनेर मैले भनिरहेको छु नि, झोले भनिन्छ। हाम्रो यहाँ कोही पनि झोले पनि छैन, होइन, केही पनि छैन। र त्यही छ। अब चुनाव हामीले पनि गऱ्यौँ, पहिलो के अरे मत पाइयो। हामी दैनिक जसो पनि भेटिरहेछौँ, कति कतिसँग भेटेको पनि छैन। यो अब छिट्टै हामी माथितिर जान्छौँ, त्यहाँ गएर यसो अब के के छ त्यहाँ होइन हेर्छौँ। यो ऊ लानु भयो, यो फुलमालाहरू नल्याउनु भनेको
लामो बनाइदिनु सर, यो जिम्मेवारी अलिक लामो भएकोले।
होइन। ठिक छ, ठिक छ, ठिक छ, एकछिन एकछिन त्यसो छ। र मैले धेरै केही पनि भन्न चाहन्न, तपाईँहरूले मिलेर काम गर्नुहोस्। ज्येष्ठ नागरिक पार्क बनाउँदैछौँ, त्यसलाई सुसम्पन्न गर्नुपर्छ। महापुरुष सुम्निमा पालवाङको प्रतिमा बनाउने भनेका छौँ, त्यसलाई पनि सुसम्पन्न गर्नुपर्छ। थुप्रै अरू कामहरू पनि छन् यहाँ हामीले गर्नुपर्ने होइन। अब म आधी आधी बस्छु, धरान आधी बस्छु, उता आधी बस्छु होइन, त्यो खालको हुन्छ। अब धेरैजसो काठमाडौँ नै बस्नुपर्छ कि भन्ने खालको कथाले पनि मान्न सक्छ, विचलित बन्नु हुँदैन, म त्यही भन्दैछु। सबैजना दिदीले बहिनीलाई माया गर्छ, बहिनीले दिदीलाई आदर गर्छ, सबैले सबैले समेट्नुपर्छ। थोरै समूहमा थोरैजनामा रमाउनु हुँदैन होइन। बृहत यो देश उचाल्ने समूह, देश बोक्ने समूह भएको कारणले सानो के अरे तपाईँको चाहिँ के अरे दृष्टिकोणबाट हेर्नु हुँदैन, ठुलो दृष्टिकोणबाट हेर्नुपर्छ। ठुलो एकदमै सबैलाई welcome गर्नुपर्छ, त्यही भन्छु म चाहिँ। अरू कुरा के भन्ने, तपाईँहरूले जानेकै कुरा छ होइन, बुझेकै कुरा छ। सबै मान्छेले सबैलाई सम्मान गरौँ। जीवनले सम्मान खोजेको हुन्छ, सम्मान खोजेको। हरेक मान्छेलाई सम्मान चाहिएको छ यहाँ होइन। आफूले जन्माएको छोराछोरीलाई पनि सम्मान चाहिन्छ अहिले, पहिला जस्तो छैन। कुटेर हुँदैन, कुटेर आफ्नो छोराछोरीलाई, हकारेर आफ्नो छोराछोरीलाई पनि तह लगाउन सकिँदैन, जमाना त्यस्तो छ। हरेक मान्छेलाई सम्मान चाहिन्छ अहिलेको जमानामा। त्यसो भएको कारणले अब यो दिदीबहिनी समूहमा पनि हामी एकले अर्कालाई सम्मान गर्छौँ, गर्नुपर्छ। कोही नयाँ जोडिएका छौँ, कोही पुराना छौँ। पुरानाले नयाँलाई सिकाउने हो यहाँको रहनसहन के छ, हामी कस्तो मूल्य मान्यताले हिँड्छौँ, हाम्रो अभियानहरू के के छन्, श्रमदानमा हामी के अरे आउनुपर्छ भन्ने आह्वान गर्छौँ। यी सारा कुराहरू चाहिँ के हो त भन्दाखेरि हामीले नयाँलाई सिकाउनुपर्छ होइन, नयाँलाई पुरानोले सिकाउनुपर्छ, नयाँले पनि सिक्नुपर्छ फेरि होइन, पुरानोले भनेको कुरा मान्नुपर्छ। चुनावमा हामीले भाग लियौँ, पहिलो भइयो, सबैले दुःख गर्नुभएको छ यहाँ। कसैले चाहिँ धेरै गर्यो, कसैले थोरै गर्यो, कसैले गरेन भन्ने होइन, त्यो छ।
एउटा कल्चर संस्कृतिको कुरा हामी गर्छौँ होइन, संस्कृतिको कुरा गर्छौँ। संस्कृति भने इङ्ग्लिसमा कल्चर भन्छ है। श्रम संस्कृति काम गर्ने संस्कृति मात्र नभएर मिल्ने संस्कृति पनि हो, किनभने नमिलिकन काम गर्नु सकिँदैन होइन। समाजको लागि काम गर्ने कुरा हो यो, फेरि आफ्नो लागि त सबै सधैँ गरेकै छ होइन, आफ्नो लागि त कसले गरेको थिएन र? हाम्रो आमाले पनि गरेको थियो, बोजूले पनि गर्नुभएको थियो, तर यो देशको लागि समाजको लागि चाहिँ गर्नुभएको थिएन क्या। त्यसो भएको कारणले श्रम गर्नको लागि साथीसँग मिल्नुपर्छ, त्यो मिल्ने संस्कार पनि हामीले चाहिँ नि देखाउनुपर्छ। म त्यो भन्छु, कोही मान्छे धेरै जान्ने कोही मान्छे थोरै जान्ने छैन, हामी सबै उत्तिकै जान्ने मान्छे है। आफ्नो ठाउँमा आफै हामी विज्ञ छौँ होइन। त्यसो भएको कारणले कोही कसैलाई होच्याउनु पर्ने गिज्याउनु पर्ने भन्ने खालको हाम्रो समूहमा देखा पर्नु हुँदैन, त्यो भन्छु म। अब एकले अर्कालाई तानातान गर्ने, हानाहान गऱ्यो भने हुँदैन, तानातान गर्नु, तानातान होइन। तपाईँ हामी हातेमालो गऱ्यौँ भने भदौको भेल पनि तर्न सक्छौँ, हातेमालो गरेनौँ भने होइन कार्तिकमा सुक्दै गरेको खोलाले पनि बगाउँछ हामीलाई। त्यसले गर्दाखेरि हातेमालो गरेर अगाडि बढ्नुपर्छ, हातेमालो गरेर अगाडि बढ्नु। सम्मान, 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 मैले खालि भनिरहेको छु सम्मान, एकले अर्कालाई सम्मान। तपाईँलाई मैले सम्मान गरेँ भने तपाईँले मलाई सम्मान गर्ने हो, मैले तपाईँलाई सम्मान गरेँ भने तपाईँले मलाई सम्मान गर्ने हो, तपाईँले मलाई सम्मान गर्यो भने मैले तपाईँलाई सम्मान गर्ने हो। यो छ गिभ रेस्पेक्ट टेक रेस्पेक्ट पनि भन्छ होइन। यो भावनात्मक हिसाबले एकदम कमजोर हुन्छौँ हामी, विचारले जोडिनुपर्छ, भावनाले मात्रै हुँदैन है। त्यो छ हाम्रो समूह ठुलो भएको कारणले कसले के बोल्यो, कहाँ के भयो, को कहाँ बस्यो, कसले के पायो पाएन भन्ने सबै कुरा अगुवाई गर्नेलाई थाहा हुँदैन होइन। आफै भूमिका खोज्दै आउनुपर्छ, आफै भूमिका खोज्दै आउनुपर्छ, अगाडि आफै आउनुपर्छ होइन। यहाँ आउँदाखेरि कसैले बस्नुहोस् है न तपाईँलाई नभने पनि आफै पिरा खोजेर बस्नुपर्छ, किनभने एकजना मान्छेले 100जना मान्छे, 200 500जना मान्छेले हेरेर भ्याउँदैन, बोलेर सक्दैन पनि होइन। त्यो छ, सानो मन गर्नु हुँदैन कसैको होइन, ठुलो मन गरेर अगाडि बढ्नुपर्छ, विवेक प्रयोग गर्नुपर्छ, त्यसरी जानुपर्छ। त्यो भन्न चाहन्छु सबैलाई। अरू कुरा के भन्ने, धेरै अरू भन्नुपर्छ जस्तो लागेको छैन मलाई है। त्यो छ। तपाईँहरूको सल्लाह सुझावहरू छ भने लेखेर ल्याउनुपर्छ। मैले त्यो के अरे सुझाव पेटिकामा सङ्कलन पनि गरिरहेको छु। त्यस्तो छ। यो हाम्रो समूहले राम्रो काम गरेको छ। नयाँ सदस्यहरूलाई स्वागत गर्नुहोला, हाम्रो श्रम संस्कृतिको सदस्यता वितरण गर्नुहोला, सबैले सदस्यता लिएको हुनुपर्छ होइन। श्रमदानमा भाग लिनुपर्छ। भोलि हाम्रो श्रमबार एक दिन श्रमदान गरौँ कि भन्ने लागेको छ। अब भ्याउने जति आउनु, सबैलाई छैन, अनिवार्य भन्ने छैन। छ त्यस्तो छ। श्रमदान नगरेको खोटो हो। मैले पनि ज्येष्ठ नागरिक पार्क बन्दैछ, बनाउँदै हुनुहुन्छ, थुप्रै दिदीहरू हुनुहुन्छ, बहिनीहरू, सबैलाई धन्यवाद दिन चाहन्छु। त्यहाँ श्रम गर्नेहरूलाई गर्नु, अरू जोडिनु भएको छैन भने तपाईँहरू पनि जानु, त्यहाँ मजा पनि आउँछ सबै मिलेर काम गर्दा। कहिले कहिले दैनिक दैनिक खट्ने पनि हुनुहुन्छ तपाईँहरू। त्यो हाम्रो भेट हुँदैन भन्ने होइन, भइरहन्छ। म आइरहन्छु, गइरहन्छु, आइरहन्छु, गइरहन्छु, भेट भइरहन्छ, भेट भइरहन्छ, भेट भइरहन्छ। अरू केही छ जस्तो मलाई लाग्दैन, केही छ छैन। यति भनेर म बिदा पनि हुन्छु। तपाईँहरू यसो बसेर छुट्नु होला। त्यसो गरौँ।
सबैले एकले अर्कालाई सम्मान गर्नुहोस्। मैले फेरि भने, एकले अर्कालाई सम्मान गर्नुहोस्, एकले अर्कालाई हाना हाना होइन, तानातान गर्नुहोस्। श्रम संस्कृतिको सदस्यता वितरण गर्नुहोस्, फैलाउनुहोस्, एकदम धेरै फैलाइदिनुपर्छ श्रम संस्कृति। यति भन्न चाहे। नमस्कार छ, तपाईँहरूको जय होस्।